बिजनेस
दिने आज
अर्को 4 बजेको फ्लाइटमा।
टिकटले गर्दाखेरि हामीहरू छिटो भयौँ, तिनीहरूको अब इकोनोमीको भरितिर छ।
4:30 बजेको फ्लाइट छ हिमालय। हामी चाहिँ बङ्गलादेश पढ्न गएको थियौँ एमबिबिएस। हामी चाहिँ फर्स्ट इयरको हो, भर्खरै 2 मन्थ्स अगाडि मात्रै गएको। र त्यहाँ अहिले यस्तो सिचुएसन भएपछि चाहिँ हामी चाहिँ 3-4 दिन अगाडिदेखि नै आउन खोजेको थियौँ। हाम्रो कलेज चाहिँ इनाम मेडिकल कलेज हो, साभार ढाकामै हो हाम्रो कलेज चाहिँ। त्यहाँ चाहिँ अहिले सबै कम्युनिकेसन नेटवर्क सबै बन्द गर्दैछ त्यहाँ, ताकि त्यहाँको न्युज बाहिर नजाओस् भनेर सबै हामीलाई चाहिँ कम्युनिकेसनबाट सबै बन्द गरिदिएको छ। र त्यहाँ सिचुएसन चाहिँ एकदम सुनेअनुसार चाहिँ एकदम नराम्रो छ, क्रिटिकल छ। र त्यहाँको प्राइम मिनिस्टर पनि अहिले भागेर स्पेन गइसकेको छ। सायद त्यो न्युज चाहिँ बाहिर आएको छैन। अहिले चाहिँ हामी हाम्रो त्यो जुन दिन त्यो नोटिस आएको थियो त्यो दिन चाहिँ धेरैजना फर्किसक्नु भएको थियो, तर हामीलाई चाहिँ हाम्रो कलेजले सेफ छ सेफ छ, नफर्क्यौ नफर्क्यौ भनिराख्नु भएको थियो। तर पनि धेरै ऊ आइसकेपछि हाम्रो चाहिँ जो प्रोटेस्ट गर्न गएको बेङ्गोली साथीहरू थियो उनीहरूलाई खोज्दै राति राति अब कलेजको तल पुलिसहरू आउन थालेपछि हामी अनसेफ भएर अनि घरमा फोन पनि लागिरहेको थिएन। पछि एम्बेसीलाई भनेर अनि घरमा कन्ट्याक्ट गर्न लाएर कन्सल्टेन्सीले काटिदिएर अनि त्यसरी आएको। हामी आज चाहिँ हाम्रो कलेजबाट आउनु चाहिँ फर्स्ट हामीहरू 17जना, त्यसमा चाहिँ 5जना अहिले बिहानको फ्लाइटमा आयो। 4:30 बजे चाहिँ अरू बाँकी आउँदैछ। कस्तो भनेपछि बस्न चाहिँ सकिन्थ्यो, तर अब त्यहाँको जुन हाम्रो काम गरिदिने खाला आन्टी भन्छ नि उता, उहाँहरू पनि अब डरले कर्फ्यू लागिसक्यो, अस्तिबाट कर्फ्यू लागिसक्यो, न नेट न केही, अनि बाहिरै जानै मिल्दैन, अनि कसरी बस्ने, घरबाट कन्ट्याक्टलेस भयो, आफै नै हो इन्फर्म गरेपछि चाहिँ काटिदिनु भएको।
हजुर, हामीहरूको त्यहीँ छेउछाउकै ठाउँहरूमा चाहिँ मान्छेहरू पुरै मारिरहेको थियो। अब हामी चाहिँ भित्र बिल्डिङमा थियौँ, अब हामीलाई त्यस्तो केही थाहा भएन, तर फायरिङको आवाज चाहिँ सुनिरहेको थियौँ। तर खालाहरूले चाहिँ भनिराख्नु भएको थियो कि यतिजना मान्छे मऱ्यो बाहिर, यतिजना मान्छे मऱ्यो भनेर, जसले गर्दा चाहिँ हामी डराइरहेको थियौँ हल्का।
तपाईँहरू हस्टेलदेखि एयरपोर्टसम्म चाहिँ आज कसरी आइपुग्नुभयो? कस्तो थियो बाटोको अवस्था?
बाटोहरूमा चाहिँ पुलिसहरू चाहिँ ठाउँ ठाउँमा मजाले बसिरहेको थिए, अनि हामीलाई चाहिँ एम्बेसीले गाडी लिएर आएको हामीलाई।
तर त्यहाँ चाहिँ के खबर आएको थियो भने बङ्गलादेशमा सबै कलेजहरूमा चाहिँ, हाम्रो कलेजमा चाहिँ आएको थिएन अरे। हाम्रो कलेजको जुन त्यो चेयरपर्सन हुन्छ नि, उहाँ चाहिँ पार्लियामेन्टको मेम्बर हुनुहुन्छ सायद, त्यही भएर चाहिँ त्यो नोटिस आएको थिएन। तर अरू सबै कलेजहरूमा चाहिँ मेडिकलको स्टुडेन्ट बाहिर निक्ल्यो भने हामी सुट गरिदिन्छौँ भनेर धम्की आइरहेको थियो। त्यही भएर अरू कलेजहरूले पहिले पठाइसकेको थियो, तर हाम्रो कलेजले मानेको थिएन पठाउन। हामीहरूले जबरजस्ती गरेर नै आएको। त्यो जुन दिन अलिअलि नेट चलिरहेको थियो नि, नेट काट्नुभन्दा अगाडि नै ऊ चाहिँ स्पेन भागिसकेको छ। प्राइम मिनिस्टर मेन मान्छे नै छैन त्यहाँ, त्यही भएर यो चाहिँ धेरै लम्बिन्छ यो कहानी, त्यही भएर हामी घर फर्केको।
हामी राति राति आफै गाडी अरेन्ज गरेर गएको हो होइन। अनि त्यसपछि हामी रातभरि एयरपोर्टमा बसेको, अनि बिहान 10 बजेको फ्लाइट चाहिँ क्याच गरेर आएको हो कि हामीले आफै भलिन्टरीली नै गरेको हो। बाहिरबाट एड चाहिँ आएको थिएन हामीलाई। कुनै कुनै कल त अटेन्ड चाहिँ गर्दैन थियो, फेरि ऊ हाम्रो सिमहरू पनि वर्क गरिरहेको थिएन कि त्यो कन्ट्याक्ट गर्न सबै नै अफ थियो, अनि कसरी कुरा गर्ने त, त्यस्तो भएको थियो।
तपाईँहरूलाई?